नमस्कार, यो खबर भित्रको खबर हो। म विवेक रेग्मी। दर्शकवृन्द, एक महिना अघि हाम्रो अन्तर्राष्ट्रिय विमानस्थल नजिकैबाट 34 किलो अवैध सुन बरामद भयो। पुस 21 गते नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले सुनसँगै 3 जना पक्राउ पनि गर्यो। जो पक्राउ परे उनीहरू भरिया मात्रै थिए अनि त्यो 34 किलो सुन तस्करीको पछिल्लो उदाहरण मात्रै थियो। उक्त घटनासँगै उब्जेका विविध प्रश्नहरूको जवाफ अझै मिलेको छैन। त्यसले उत्पन्न गरेको तरङ्ग अझै उस्तै छ। बरु पछिल्लो पटक त्यही तस्करीसँग जोडेर प्रहरीका वरिष्ठ अधिकृत नै पक्राउ परेका छन्। यससँगै सुन तस्करी काण्ड थप चर्चा र चासोको विषय बनेको छ। आज हामी यही तस्करीको फलोअप खबर लिएर उपस्थित भएका छौँ। सुरुमा यो हेरौँ।
नेपालमा स्थलगत र हवाई नाका हुँदै अवैध रूपमा सुन भित्रनु नौलो कुरा होइन। माथिल्लै शक्ति केन्द्रको साठगाँठमा बेला बेलामा सुनको तस्करी भइ नै रहन्छ। तर पुस 21 गते फेला परेको 34 किलो अवैध सुनको परिमाण औसतभन्दा धेरै थियो। विमानस्थलबाटै यति ठूलो परिमाणको सुन बाहिरिनु आश्चर्यजनक थियो। प्रहरीका अनुसार यसबारे पहिले नै गोप्य रूपमा सूचना आएको थियो। त्यही विदेशबाट आएको गोप्य सूचना पछ्याएको नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले यति ठूलो परिमाणको सुन सहित त्यसमा संलग्नहरूलाई पक्राउ गरेको थियो।
हामीलाई चाहिँ विदेशबाटै यो इन्फर्मेसन लिएर, यसमा कुनै सुरागी पनि छैन। हामीलाई चाहिँ हाम्रो आफ्नो काउन्टरपार्ट अथोरिटीले हामीलाई इन्फर्मेसन दिआउनु भयो, तिमीहरूकोमा सङ्गठित रूपमा यसरी सुनको तस्करी भइरहेछ भनेर दिएपछि अनि हामीले यसलाई चाहिँ।
एयर अरेबियाको विमानबाट काठमाडौँ ल्याइएको उक्त सुन विमानस्थलको भन्सार पास भई सुरक्षित गन्तव्यतर्फ लगिँदै थियो। युएईबाट सुन लिएर आएका गोपाल बहादुर शाही ट्याक्सीमा सुन लिएर गन्तव्यतर्फ जाँदै थिए। सीआईबीको टोलीले उनलाई पक्राउ गरेपछि सुन बुझ्न आएका अन्य दुई व्यक्ति दिनबन्धु थापा र सन्तोष काफले पनि प्रहरीको फन्दामा परेका थिए। बरामद भएको सुन दुईवटा लगेजमा कालो टेपले बेरेर ल्याइएको थियो, जसमध्ये 10 तोला तौलका 282वटा सुनका बिस्कुट, 19 थान तयारी औँठी र 18 थान सिक्री जस्तै तयारी सुनका माला थिए। भन्सारको नियमित सुरक्षा घेरा पार गरेर यति ठूलो परिमाणमा बाहिर आउनु सामान्य कुरा थिएन। त्यसैले त अन्तर्राष्ट्रिय विमानस्थलबाट अवैध रूपमा भित्रिएको 34 किलो सुन सीआईबीले फेला पारेपछि त्यसले ठूलै तरङ्ग सिर्जना गर्यो। यति मात्रै पनि होइन, यस घटनाको दुई साता पनि बित्न नपाउँदै चीनसँग जोडिएको केरुङ नाका हुँदै काठमाडौँ भित्राइएको अर्को 15 किलो सुन राजधानीको चमतीबाट प्रहरीले बरामद गर्यो। सोही नाकाबाट काठमाडौँ भित्राइएको 7 किलो सुन थानकोटबाट बरामद भयो। नेपाल प्रहरीको तथ्याङ्क अनुसार विगत करिब 4.5 वर्षमा 425 किलो सुन बरामद भइसकेको देखिन्छ। आर्थिक वर्ष 2073-74 को पहिलो 4 महिनामा मात्रै झण्डै 71 किलो सुन प्रहरीले बरामद गरेको छ। सुन तस्करीबारे छानबिन गर्न व्यवस्थापिका संसदको अर्थ समितिले उच्च स्तरीय छानबिन तथा जाँचबुझ आयोग गठन गर्न निर्देशन दियो। तर सरकारले त्यसको जरुरी ठानेन अनि अवैध सुनको विषयमा छानबिन गर्न भन्सार विभागले 5 सदस्य छानबिन समिति पनि गठन गर्यो। तर समितिले प्रभावकारी रूपमा काम गर्न सकिरहेको थिएन। बरु केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले विमानस्थल भन्सारमा कार्यरत तथ्याङ्क अधिकृत श्री नारायण यादव र एक्सरे टेक्निसियन राजकुमार ढकाललाई पक्राउ गरी अनुसन्धान थाल्यो।
त्यो एरियामा भएका सीसीटिभीका रेकर्डहरू, फुटेजहरू र स्क्रिनका इमेजहरू उक्त अवधिका ती सबैलाई हामीले सुरक्षित गरेका छौँ। हाम्रो टेक्निसियनहरूलाई त्यसमा परिचालन गरेका छौँ र उक्त अवधिमा कार्यरत कर्मचारीहरूलाई चाहिँ हामीले चाहिँ अहिले उहाँहरूको ड्युटी अफ गरेर उहाँहरूलाई हामीले अहिले ठाडो हाजिरीमा लगाएका छौँ र उहाँहरूमाथि अनुसन्धान चाहिँ हामीले सम्पूर्ण टिममाथि ल्याप्सेस कहाँनिर छ, टिमको ल्याप्सेस छ वा सिस्टमको ल्याप्सेस हो अथवा व्यक्तिको ल्याप्सेस हो, के हुन सक्छ त्यसमा चाहिँ त्यसलाई चाहिँ हामीले अहिले सूक्ष्म रूपमा अनुसन्धान गरेका छौँ।
तर अहिलेसम्मको अनुभव के हो भने सुन ओसार पसारमा संलग्न मुख्य व्यक्ति प्रहरीले फेला पार्न सक्दैन। सुन बोक्ने भरिया वा ओसार पसारमा प्रयोग गरिएको गाडीका चालक मात्र फेला पार्छ प्रहरी। सुन मालिक खोज्ने प्रहरीका सारा प्रयत्न असफल बन्दै आएको छ। सुन बोक्ने गाडीको मालिक तथा भरियालाई काम लगाउने व्यक्तिसम्म प्रहरी पुग्न नसक्नुले एकैपटक धेरै खालका आशंका पैदा गरिदिएको छ।
पछिल्लो समय नेपाल सुन तस्करका लागि उर्वर भूमि बनिरहेको छ। एकपछि अर्को गर्दै ठुल्ठुलो परिमाणका अवैध सुन प्रहरीको फन्दामा पनि परिरहेको छ। प्रहरीले सुईको नपाइकन गन्तव्यसम्म पुगेको अवैध सुनको परिमाण त कति छ कति। अझ भनौँ, सुरक्षा संयन्त्रलाई छक्क्याएर या साथ लिएर नेपाल भित्रिएको सुन कति होला त्यसको कुनै लेखाजोखा नै छैन। त्यसो त सुरक्षा संयन्त्रको साथ र सहयोग बिना यति ठूलो परिमाणको तस्करी सम्भव नै हुँदैन। अहिलेको घटनामा पनि त्यही भएर प्रहरी वरिष्ठ अधिकृत पक्राउ परेका छन्। थप प्रसङ्ग बाँकी नै छ, हामीसँगै रहनुहोला।
मेरो देश डुब्नै लाग्यो, किनार लगाइदेऊ, सपुत छौ कि कोही माझी बचाइदेऊ।
उज्यालो कतै छैन, हाँसो छैन कहीँ, अशान्ति नै देख्छु रोदन जहीँ तहीँ, रोदन जहीँ तहीँ। मेरो देश डुब्नै लाग्यो, किनार लगाइदेऊ।
दर्शकवृन्द, हाम्रो अन्तर्राष्ट्रिय विमानस्थलबाट सुन तस्करी हुनु नयाँ खबर होइन। पटक पटक तस्करीका खबरहरू सार्वजनिक भइरहेका छन्, तर हरेक घटनामा तस्करीमा संलग्न भरिया मात्रै पक्राउ पर्ने क्रमले निरन्तरता पाउँदै आएको छ। यसको मतलब माथिदेखि नै सेटिङ मिलाइएको हुन्छ तस्करीमा र सङ्गठित र संरक्षित रूपमै हुँदै आएको छ तस्करी। यद्यपि यस पटकको 34 किलो सुन काण्ड कसरी अघि बढ्छ भन्ने आम चासोको विषय बनिरहेको छ। एकाएक नेपाल प्रहरीका एसएसपी नै यो काण्डमा पक्राउ परेपछि यो झनै कौतूहलताको विषय बनेको छ। यही सुन काण्डमा शङ्कास्पद देखिएपछि प्रहरी हेडक्वार्टरमा तानिएका थिए एसएसपी श्याम खत्री र उनी कार्यालयमा युनिफर्ममै कार्यरत रहेका बेला सीआईबीको फन्दामा परेका छन्। गएको पुस 21 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट अवैध रूपमा भित्रिएको करिब 34 किलो सुनसहित 3 जना समातिए। तर जो पक्राउ परे उनीहरू मात्र भरिया थिए। मालिकको बारेमा प्रहरीले त्यति बेला सुईको पनि पाउन सकेको थिएन या थाहा नपाएको नाटक गरिरहेको थियो। जुन सुन तस्करीमा पहिलेदेखिकै निरन्तरता हो, तर 34 किलो सुन तस्करी प्रकरणमा अब वरिष्ठहरू पनि तानिन थालेका छन्। त्यसैको पहिलो उदाहरण बनेका छन् नेपाल प्रहरीका एसएसपी श्याम खत्री, जो यति बेला प्रहरी हिरासतमा छन्। नेपाल प्रहरीकै केन्द्रीय अनुसन्धान ब्युरोले अनुसन्धानको लागि भन्दै प्रहरी वरिष्ठ उपरीक्षक खत्रीलाई पक्राउ गरेपछि भरिया मात्रै होइन, अब मालिक पनि फन्दामा पर्ने आशा पलाएको छ। अवैध सुन बरामद भएको समय एसएसपी खत्री त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा कार्यरत थिए। उनलाई त्यसपछि तत्कालका लागि प्रहरी प्रधान कार्यालयमा झिकाइएको थियो।
सीआईबीले उनलाई अनुसन्धानको घेरामै राखेको थियो, तर अब भने उनलाई हिरासतमै राखेर अनुसन्धान गर्नुपर्ने ठहर गर्दै सीआईबीले गिरफ्तार गर्यो। अनुसन्धानका क्रममा पक्राउ परेका व्यक्तिको बयानका आधारमा खत्रीको संलग्नताको बलियो सम्भावना देखिएपछि नियन्त्रणमा लिएको सीआईबीले जनाएको छ। यद्यपि उनको कुन तहको संलग्नता थियो भन्ने बारे विस्तृत विवरण सार्वजनिक गरिएको छैन। त्यसो त सुन बरामद भएपछि विमानस्थलबाट तानेर प्रहरी प्रधान कार्यालयको प्रशासन विभाग अन्तर्गत जगेडामा राखिएको थियो खत्रीलाई। नेपाल प्रहरीको इतिहासमा प्रहरी प्रधान कार्यालयबाटै पक्राउ पर्ने खत्री नै सबैभन्दा उच्च पदस्थ अधिकृत हुन्। 2045 सालमा नेपाल प्रहरीमा प्रहरी निरीक्षक पदबाट सेवा सुरु गरेका खत्री केही विवादास्पद छविका मानिन्थे। लागु औषध नियन्त्रण ब्युरो तथा अपराध महाशाखामा लामो समय बिताएका उनी बढुवा भएपछि धौलागिरी अञ्चल प्रमुख पनि बनेका थिए केही समय। धौलागिरीबाट मध्यपश्चिम तालिम केन्द्र हुँदै उनी गत असोजमा विमानस्थलमा सरुवा भएका थिए। विमानस्थलमा सेवा सुरु गरेदेखि नै उनको गतिविधि शङ्कास्पद भएको भन्दै अनुसन्धानको दायरामा परेका थिए। सुनकाण्डमा मुछिएका जो सुकै भए पनि कारबाही गर्न गृहमन्त्रीको आदेश र साथ पाएपछि केन्द्रीय अनुसन्धान ब्युरो आक्रामक रूपमा अघि बढेको छ। भन्सारका अधिकारीदेखि एयरलाइन्सका कर्मचारीसम्म पनि यसमा मुछिन सक्ने प्रारम्भिक अनुसन्धानले देखाएको छ। अनि ब्युरोका अधिकारी भनिरहेका छन्, प्रहरीका एसएसपी मात्रै होइन, तस्करीमा संलग्न जो कोही भए पनि कारबाहीको दायरामा ल्याउँछौँ। एसएसपी खत्री पक्राउ पर्नुले उसको यो भनाइको पुष्टि पनि गरेको छ। हुन त तस्करीको जालोमा रहेका सबै अभियुक्त समातिन्छन् भन्छ प्रहरी, तर यो सङ्गठित अपराधका नायक को हुन् अझै खुलेको छैन र पक्राउ परेका छैनन्। जुन तह र परिमाणमा तस्करी गरिएको छ यसको लागि ठुलै शक्ति र संरक्षण थियो भन्नेमा दुई मत छैन। त्यसैले तस्करीका नायके सजिलै पक्राउ पर्लान् र कारबाहीको दायरामा आउलान् भनेर पत्याउन सक्ने विश्वासिलो आधार पनि छैन। हुन त यो घटनामा केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले भरिया मात्रै पक्राउ पर्ने परम्परालाई निरन्तरता नदिने दावी गरेको थियो र सीआईबीको सक्रियता पनि सोही अनुरूप थियो। यो तस्करीमा एसएसपी खत्रीको के भूमिका थियो, उनी बाहेक अरू को को संलग्न थिए यसमा र के हुन्छ अबको बाँकी प्रक्रिया, प्रसङ्ग बाँकी नै छ, हामीसँगै रह। दर्शकवृन्द, गत पुस 21 गते बरामद भएको 34 किलो सुन काण्ड थप तरङ्गित बनेको छ। यति ठूलो तस्करी प्रहरी र विमानस्थलका कर्मचारीसँगको मिलेमतो बिना सम्भव छैन भन्ने सहजै अनुमान लगाउन सकिने विषय हो। तर यो पनि यथार्थ हो कि माथिदेखिकै संरक्षणमा तस्करी हुँदै आएकाले वास्तविक अपराधी कारबाहीको दायरामा आउन सकिरहेका छैनन्। तर यसपटक नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले अलि बढी तदारुकता र आँट देखाए जस्तो गरेको छ। ब्युरोले बहालवाला एसएसपीलाई हेडक्वार्टरबाटै पक्राउ गरेपछि थप अनुसन्धान र कारबाहीको विषयले सबैको ध्यान तानेको छ।
केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले एसएसपी श्यामबहादुर खत्रीलाई समेत करिब 34 किलो सुन प्रकरणको अनुसन्धानका लागि भन्दै पक्राउ गरेपछि सुन तस्करीका मुख्य योजनाकार पक्राउ पर्ने सम्भावना बढेको छ। सुन तस्करीमा ठुलै सञ्जाल रहेको बताइरहेका सीआईबी प्रमुख प्रहरी नायब महानिरीक्षक डीआईजी नवराज सिलवालले यो अनुसन्धानबाट कोही पनि नछुट्ने दावी गर्दै आएका छन्। मुख्य अभियुक्तको नजिक पुगेको प्रहरी दावीलाई एकपछि अर्को गर्दै आरोपी पक्राउ भइरहेको घटनाले पनि विश्वास नजिक ल्याएको छ। पहिलो पटक सुन काण्डलाई संगठित अपराध ऐन अन्तर्गत अघि बढाइएको सीआईबीले स्वदेश र विदेशमा रहेका सबै गिरोहलाई कानुनी दायरामा ल्याएर मात्रै अनुसन्धानबाट विश्राम लिने दावी गर्दै आएको छ।
गरेर हाम्रो अर्थतन्त्रमा भनौँ नकारात्मक प्रभाव पार्ने जुन खालको चलखेल भएको छ त्यसलाई चाहिँ रोक्नुको लागि चाहिँ राज्यको तर्फबाट प्रहरीले काम गरिरहेको छ। यसमा तपाईँको अब अहिले चाहिँ हामीले अनुसन्धानलाई अगाडि बढाएका छौँ। त्यसमा चाहिँ जति पनि अब यो सुनको तस्करीहरू भइरहेको छ, त्यसमा डलर यताबाट जाने अथवा सुन उताबाट आउने लगायतका कुराहरूमा के कस्ता मान्छेहरू इन्भल्भ छन्, यसमा चाहिँ कहाँबाट सुरु भएको छ, यसको सुरुवातदेखि अन्तसम्म को यसको जिम्मेवार छ, त्यो सबै कुराहरू चाहिँ अनुसन्धान गरेर त्यसलाई चाहिँ ती सम्बद्ध मान्छेहरूलाई न्यायको कठघरामा लिएर आउने प्रकारले चाहिँ हामीले अनुसन्धान
आइतबार एसएसपी श्यामबहादुर खत्री पक्राउ पर्नु लामो समयदेखि सङ्गठित रूपमा चल्दै आएको सुन तस्करीको जालो तोड्ने एउटा आशलाग्दो कदम हो। खत्रीलाई सङ्गठित अपराध ऐन अन्तर्गत थप अनुसन्धानका लागि काठमाडौँ जिल्ला अदालतले 4 दिन हिरासतमा राख्न म्याद पनि दिएको छ। ऐनको व्यवस्था अनुसार एकै पटक वा पटक पटक गरेर 60 दिनसम्म म्याद थप गरी सङ्गठित अपराधमा पक्राउ परेका आरोपीलाई अनुसन्धान गर्न मिल्छ। अन्य पक्राउ अभियुक्तको यस अघिको 18 दिने म्याद पनि बुधबार साँझबाट सकिँदैछ र एकैपटक सबै पक्राउ अभियुक्तको म्याद थप गरेर अनुसन्धानलाई अघि बढाउने तयारी सीआईबीको छ। पुस 21 को सुनकाण्डको अनुसन्धान चालक भरिया हुँदै विमानस्थलमा तालमेल मिलाइदिने सुरक्षा अधिकारीसम्म आइपुगेको छ। यसले अबको अनुसन्धान कसरी अगाडि बढ्ला भन्ने जिज्ञासा चौतर्फी रूपमा पैदा गरिदिएको छ अनि केही आशंका पनि उब्जिएका छन्। यो सुनकाण्ड यत्तिकै थामथुम होला वा मुख्य व्यक्ति पनि पक्राउ पर्लान्? हुन त सीआईबीले सुन बरामद हुने बित्तिकै राजस्वमा बुझाउने परम्परालाई तोड्दै आफैले अनुसन्धान थालेको पनि यो पहिलो घटना हो।
पक्राउ गरेपछि अब राजस्व अनुसन्धानमा पठाउने र राजस्व अनुसन्धानले चाहिँ यसलाई अनुसन्धान गर्ने हाम्रो चाहिँ पहिलाको परिपाटीले चाहिँ वास्तवमा सुन स्मग्लिङ चाहिँ रोकिन सकेन। त्यसले गर्दा चाहिँ अब माननीय गृहमन्त्रीज्यूले नै यसपालि चाहिँ यसलाई अलि माननीय गृहमन्त्रीज्यू नेपाल प्रहरीको प्रहरी महानिरीक्षकले नै यसपालि चाहिँ अब यो अलिक कडा अनुसन्धान गर्नु पऱ्यो, यसमा चाहिँ सबै तलसम्मै पुग्नु पऱ्यो, यसमा को को संलग्न छ यसलाई चाहिँ उजागर गर्नु पऱ्यो र यस्तो यो खालको चाहिँ नि अभ्यासलाई चाहिँ अब रोक्नु पऱ्यो भनेर हामीले सङ्गठित अपराध ऐन अन्तर्गत चाहिँ पहिलोचोटि मुद्दा चलाएको। र यसमा चाहिँ हामीले जुन जुन ढङ्गले अनुसन्धान अगाडि बढाएको छौँ त्यसमा जो जति पनि सम्बद्ध मान्छेहरू छन् तिनीहरू सबै चाहिँ अनुसन्धानको दायरामा आउँछ र हामी तपाईँहरूलाई यसको चाहिँ नि अनुसन्धानको टुङ्गो लागेपछि सबै कुराहरू चाहिँ पब्लिकमा।
यसअघि विभिन्न अभियोगमा सरकारी कर्मचारीहरू पक्राउ परे पनि सङ्गठित अपराधमा मुद्दा चलाइदैनथ्यो। नयाँ अनुसन्धानको मोडल थालेको सीआईबीले साँच्चै अब्बल अनुसन्धान संस्थाको पहिचान बनाउँछ वा विगतकै पुनरावृत्ति हुन्छ, त्यसका लागि भने प्रतीक्षा गर्नै पर्छ। तर आम नागरिक सुन ट्रान्जिटको सुरक्षित स्थलका रूपमा हेरिने नेपालको पहिचान बदल्न पनि अवैध सुन किनबेच र ओसार पसारमा संलग्न सबै पक्ष पक्राउ पर्नुपर्ने बताइरहेका छन्। सीआईबीलाई सरकारले पनि अनुसन्धानका लागि भरपर्दो निकायका रूपमा चित्रण गरिरहेको छ। हाम्रो पनि सवाल यही हो, सीआईबी अनुसन्धानमा अब्बल निकाय बन्नुपर्छ अनि अवैध सुन प्रकरणमा संलग्न गिरोहका सबै कानुनको दायरामा आउनुपर्छ।
बारम्बार हाक्काहाक्की सुन तस्करी हुनु सामान्य विषय होइन। त्यो पनि सुरक्षाको दृष्टिले अति संवेदनशील मानिएको अन्तर्राष्ट्रिय विमानस्थलबाटै भएको तस्करीले हाम्रो सुरक्षा व्यवस्थालाई उदाङ्गो बनाइदिएको छ। अझ अनुसन्धान प्रक्रिया लम्बिँदा सुनका मालिकले उन्मुक्ति पाउने सम्भावना त्यत्तिकै बढ्न जान्छ। अनुसन्धानमा विलम्ब भयो भने प्रमाणहरू नै नष्ट हुन पनि सक्छन्। त्यसैले यसभित्र जो जो संलग्न भए पनि कारबाहीको दायरामा ल्याउन ढिला गरिनुहुन्न। हवस् त, आजको लागि खबरभित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।